हेलो साथीहरू, आज हामी चाहिँ रेसियो है अनुपातसँग सम्बन्धित एउटा महत्त्वपूर्ण क्वेसनको बारेमा एकदमै ट्रिक्सले हामी सिक्नेछौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। क्वेसन चाहिँ यस किसिमको रहेको छ, यदि A is to B equal to 2:3 र B is to C equal to 4:5 भए A is to B is to C कति हुन्छ? हेर्नु है साथीहरू, यहाँ अप्सन पनि हेर्नु होला, ABCD option पनि दिएको छ। यसले हामी चाहिँ एकदमै ट्रिकली है, यदि हामी के गर्छौँ त यसलाई ट्रिक्सको माध्यमलाई यदि हामी के गर्छौँ त ट्रिक्सको युज गर्छौँ। कसरी गर्छौँ भन्दाखेरि पहिला यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ, ABC को बारेमा क्वेसन सोधेको छ है। हामी के गर्ने, ए लेख्ने, बी लेख्ने, सी लेख्ने है। A is to B is to C भनेको छ। अब यहाँ हेर्नुहोस्, पहिलोमा के भनेको छ, ए is to be को कति दिएको छ, 2 3 भनेपछि ए को ठाउँमा 2 लेख्नुहोस् र बी को 3 लेख्नु। हेर्नुहोस् है, दिएको छ, ठिक छ। यहाँ के छ, खाली छ, सी को दिएन। सेकेन्ड पार्टमा के भनेको छ, हाम्रो चाहिँ बिसी को चाहिँ 4 5, अर्थात् बी को के दिएको छ, 4 दिएको छ, is to C को चाहिँ हाम्रो 5 दिएको छ। अब यहाँ हेर्नु साथीहरू, पहिलोमा चाहिँ हाम्रो चाहिँ सी को दिएन, दोस्रोमा चाहिँ हाम्रो ए को दिएन। यस्तो अवस्थामा हामी के गर्ने भन्दाखेरि एकदमै सर्ट ट्रिक के रहेको छ भन्दाखेरि 2 3 दिएको छ भने जुन हाम्रो लास्टमा 3 दिएको छ नि, ठ्याक्कै यही 3 चाहिँ हामी अर्को यो सी को ठाउँमा पनि लेख्ने है, ठिक छ। सेम त्यस्तै यहाँ 4 दिएको छ भने है, प्रिभियस नम्बर हाम्रो 4 दिएको छ, ए को ठाउँमा चाहिँ केही पनि दिएन, ठ्याक्कै चाहिँ हामी जुन रहेको छ हाम्रो प्रिभियस नम्बर 4, यहाँ पनि हामीले 4 राख्ने। यसपछि के गर्ने भन्दाखेरि हामीले मल्टिप्लाई गर्ने। अब ध्यान दिनु साथीहरू, तपाईँ क्रस मल्टिप्लाई नगर्नु होला है, क्रस मल्टिप्लाई नगर्नु होला, सिधै के गर्नु होला, यहाँ हेर्नुहोस्, 2 4 जा 8 है, 3 4 जा 12 है, अनि 3 5 जा 15। हेर्नुहोस् त अप्सनमा छ कि छैन, यो 8 12 15 छ नि, अप्सन एमा छ। हेर्नुहोस्, भनेपछि यसको अप्सन चाहिँ ए राइट हो। यस्तै तपाईँहरू चाहिँ अझै स्मार्ट ट्रिक्स युज गरेर चाहिँ यस्तो क्वेसनको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साथै स्क्रिनमा दिएको नम्बरमा अवश्य कन्ट्याक्ट गरी तपाईँ हाम्रो अनलाइन क्लास जोइन गर्न सक्नुहुनेछ।